भारत र पाकिस्तान बीच संघर्ष विराम भएको छ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा भएको लामो वार्तापछि दुवै देश तत्काल संघर्ष विराम गर्न सहमत भएका हुन्। भारतीय विदेश मन्त्रालयले आज अपराह्न प्रेस ब्रिफिङ गरी साँझ 5 बजेदेखि नै लागू हुने गरी संघर्ष विराम गरिएको जानकारी दिएको हो। प्रेस ब्रिफिङमा विक्रम मिश्रीले पाकिस्तानका सैन्य अपरेसन महानिर्देशक र भारतीय समकक्षी बीच भएको फोन वार्तापछि स्थल, हवाई र समुद्र सबैतिरबाट गोलाबारी रोक्ने सहमति भएको जानकारी दिनुभयो। अब दुवै पक्षबीच सोमबार वार्ता हुने पनि उहाँले जनाउनु भएको छ।
Good evening, ladies and gentlemen. I have a very brief statement to make. Following that, as you know, there'll be a briefing by my colleagues from the military. The Director General of Military Operations of Pakistan called the Director General of Military Operations of India at 15:35 hours earlier this afternoon. It was agreed between them that both sides would stop all firing and military action on land and in the air and sea with effect from 1700 hours Indian Standard Time today. Instructions have been given on both sides to give effect to this understanding. The Directors General of Military Operations will talk again on the 12th of May at 1200 hours. Thank you.
पाकिस्तानका उपप्रधान एवं विदेश मन्त्री इशाक डारले पनि सामाजिक सञ्जाल मार्फत तत्काल लागू हुने गरी दुवै देशले संघर्ष विराममा सहमति जनाएको जानकारी दिनुभएको छ। पाकिस्तान सदैव यस क्षेत्रमा शान्ति सुरक्षाका लागि प्रयासरत रहेको उहाँले बताउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले पनि भारत आतंकवाद विरुद्ध दृढ रहेको जनाउनु भएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मार्फत दुवै देश पूर्ण र तत्काल संघर्ष विराम गर्न सहमत भएको घोषणा गर्नुभएको थियो। समझदारी र बुद्धिमत्ताका लागि उहाँले दुवै देशलाई बधाई दिनुभएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि दुई देश तत्काल संघर्ष विराम गर्न सहमत भएको घोषणा गर्न पाउँदा आफू खुसी भएको जनाउँदै दुवै देश तटस्थ स्थानमा वार्ता गर्न सहमत भएको पनि जनाउनु भएको छ।
Have not been able to cause any damage to the flying assets of Pakistan Air Force as per the initial damage assessment reports.
अमेरिकी मध्यस्थतामा विगत 48 घण्टाको अवधिमा भएका वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, भारतीय विदेश मन्त्री एस जयशंकर लगायतका वरिष्ठ अधिकारी सहभागी भएको जनाइएको छ। गत अप्रिल 22मा भारतको पहलगाममा भएको आक्रमणमा एक नेपाली सहित 26 पर्यटक मारिएपछि भारत र पाकिस्तान बीच तनाव बढेको थियो। त्यसपछि भारतले अपरेसन सिन्दूर नाम दिँदै पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा हवाई आक्रमण गरेपछि दुवै देशबीच तनाव चुलिएको थियो। त्यसक्रममा 33 जनाको मृत्यु हुनुको साथै 66 जना घाइते भएको पाकिस्तानी सेनाले जनाएको छ। भारततर्फ कति क्षति भयो भन्ने जानकारी भने अझैसम्म पनि सार्वजनिक भएको छैन। यसै विषयमा थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ द काठमाडौँ पोस्टका पत्रकार अनिल गिरी। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
भारत र पाकिस्तान संघर्ष विराम गर्न सहमत भएका छन्। यो संघर्ष विराम कति दीर्घकालीन हुन्छ?
धन्यवाद। अब संघर्ष विराम यो अमेरिका को नेतृत्वमा अमेरिकाको राष्ट्रपति, अमेरिकाको विदेश मन्त्रीले भनेअनुसार उनीहरूको चाहिँ लामो अथक प्रयासपछि यो संघर्ष विराम गरिएको हो र मुख्य गरी यसभन्दा अगाडिका घटनाक्रम हेर्दा पनि दुई तिनवटा जुन तपाईँको बालकोटमा अथवा अर्को तपाईँ भारतको संसदमा हमला हुँदा पनि भारत र पाकिस्तानको बिचमा पहिला पनि यस्तो तपाईँको छोटा छोटा आक्रमणहरू, छोटा छोटा तपाईँको प्रत्याक्रमणहरू भनौँ न, एट्याक, काउन्टर एट्याकहरू चाहिँ तपाईँको पहिला पनि हुँदै आएको हो र तपाईँको त्यसको इमिडिएटली तपाईँको सिजफायर हुँदै आएको हो। तर अहिले यो पटक चाहिँ अलिकति तपाईँको यो सिचुएसन अलि तपाईँको अलि गम्भीर हुँदै गयो, अलि सिरियस हुँदै गएको कारणले गर्दा मलाई लाग्छ अमेरिकनहरू अलिक बढी नै चिन्तित देखिए तपाईँ यो यसमा। र मलाई लाग्छ इन्डिया र पाकिस्तान दुवैले यो युद्ध चाहेका थिएनन्, तर परिस्थितिवश भारतभित्र यस्तो परिस्थिति बन्यो, 26 जनाको आक्रमणपछि केही न केही भारतको सरकारमाथि भारतले केही न केही तपाईँको एक्सन लिन पनि बाध्यता थियो। जनस्तरबाट त्यहाँको मिडिया हेर्नुभयो भने त्यहाँको तपाईँको अरू तपाईँको थिङ्क ट्याङ्क अथवा एक्सपर्ट्स अथवा त्यहाँको सारा जनताको प्रेसर सरकारमाथि केही न केही तपाईँको एक्सन लिनुपर्ने तपाईँको थियो। र जसरी आक्रमण र प्रत्याक्रमण भयो र जुन तपाईँको म्याग्निच्युडमा तपाईँको त्यो आक्रमण र प्रत्याक्रमण भए त्यसबाट के देखियो भने सिचुएसन तपाईँको अझै तपाईँको तन्किने र थप तपाईँको जनधनको क्षति हुने स्थितितिर लम्कियो। र तपाईँको त्यसको फाइदा अरू विभिन्न तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लिन सक्ने स्थिति भएको कारणले गर्दा भारत र चीन दुवै संयमित थिए, भारत र पाकिस्तान दुवै संयमित थिए। मलाई लाग्छ अब दुइटैको रिस शान्त भइसक्यो होला, भारत र पाकिस्तानको रिस शान्त भइसक्यो होला। र इतिहास हेर्ने हो भने त्यति लामो भारत र पाकिस्तान चाहिँ लामो तपाईँको चाहिँ कारगिल पछि त्यति लामो युद्ध लडेको इतिहास छैन। र मलाई लाग्छ अब अमेरिकनहरूले एउटा कुरा के छ भने अमेरिकनहरूले
तर अनिलजी, भारत र पाकिस्तान दुवै देश एकअर्कालाई नछोड्ने भनेर चेतावनी दिइराखेका थिए हिजोसम्म अथवा आज दिउँसोसम्म, तर अचानक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घर्ष विराम गर्नेमा भारत र पाकिस्तान सहमत भएको भनेर घोषणा गर्नुभयो र यो विषय यति छिट्टै कसरी टुङ्गो लाग्यो?
न त त्यस्तो अब तपाईँको युद्धमा गइसकेपछि तपाईँको हाम्रो अमेरिकी राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ, हाम्रो विदेश मन्त्रीसँग कुरा गर्नुभएको छ भनेर तपाईँको भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यो ब्याक च्यानल डिप्लोमेसी जुन चलिरहेको थियो, अमेरिकाले जुन गरिरहेको थियो पाकिस्तानसँग भारतसँग, त्यो ब्याक च्यानल डिप्लोमेसीको एउटा प्रभाव हो। अर्को कुरा आज बिहान तपाईँको इन्ट्रेस्टिङली आज बिहान पाकिस्तानको प्रधानमन्त्रीले एउटा ठुलो तपाईँको त्यहाँको एउटा ठुलो सिभिल न्युक्लियर तपाईँको चाहिँ कमिटीको मिटिङ बोलायो। त्यो मिटिङ बोलाउनु भनेको के भने पाकिस्तानले कतै न्युक्लियर आणविक हतियार प्रयोग गर्छ कि भन्ने एउटा डर थियो तपाईँको। त्यो डरको कारणले गर्दा आज बिहानै तपाईँको के अरे मार्को रुबियोले तपाईँको बिहानै पाकिस्तानको प्रधानमन्त्रीसँग, पाकिस्तानको सेनापतिसँग कुरा गरेका छन्, भारतको विदेश मन्त्रीसँग कुरा गरेका छन्। किनभने कतिपय कुराहरू ब्याक च्यानल डिप्लोमेसीमा भएका कुराहरू बाहिर भन्दैन र दुइटैले आफ्नो पोजिसन लिइसकेपछि आफ्नो जनताको प्रेसरको दबावको कारणले पनि तपाईँको के भने होइन अमेरिकनहरूले हामीसँग कुरा गरिरहेछन्, वार्ता गरिरहेछन्, त्यसकारण चाहिँ के भने हामी युद्ध छोटाउँछौँ अथवा कम गर्छौँ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ के भने त्यो एकदमै तपाईँको ऊ हो। र ब्याक च्यानल डिप्लोमेसीको कामै त्यही हो, त्यो ट्र्याक टु डिप्लोमेसीको कामै त्यही हो। त्यो काम हुँदै गर्छ, यता युद्ध पनि हुँदै गर्छ। त्यसकारण के भनेदेखि चाहिँ मलाई के लाग्छ भने अहिलेको जुन पछिल्लो, किनभने यो एक घन्टा पनि भएको छैन, हामीले त्यसको प्रतिक्रियाहरू देखिरहेका छौँ। त्यसकारण चाहिँ यो कति लामो जान्छ के जान्छ भन्ने भन्दा पनि इन्डिया, तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने पाकिस्तानको र इन्डियाको दुवैको स्टेटमेन्ट के छ भने हामी यो जुन मिलिट्री स्ट्यान्डअप छ, जुन मिलिट्री कन्फ्लिक्ट छ, त्यसलाई डिस्कालेट गर्न चाहन्छौँ हामी, योलाई थप तपाईँको के लम्बाउन हामी चाहँदैनौँ भन्ने कुरा पटक पटक इन्डिया र पाकिस्तानले भन्दै आएका थिए। र जसरी तपाईँको के भने जुन स्केलमा तपाईँको युद्ध तपाईँको भड्किन थाल्यो पाकिस्तान र उसको बिचमा, जुन हिसाबले दुवैतिर तपाईँको चाहिँ मिडियाको जनताको जुन दबाब बढ्दै गयो र पाकिस्तानले र आज बिहान जुन पाकिस्तानको एउटा इन्डिकेटिभ एउटा मिटिङको कुरा आयो, त्यसपछि मलाई लाग्छ झन् सिरियस भएर अमेरिकनहरूले अझ बढ्ता तपाईँको हस्तक्षेप गरेको मेरो बुझाइ छ, मेरो प्रारम्भिक बुझाइ हो यो, I could be wrong also. तर सुरुमा तपाईँको के पाकिस्तानबाट त्यो खबर आयो कि पाकिस्तानको प्रधानमन्त्रीले एउटा तपाईँको एकदमै डिसिसिभ मिटिङ गर्दै हुनुहुन्छ, निर्णायक मिटिङ गर्दै हुनुहुन्छ, जसले अथोराइज पनि गर्न सक्थ्यो पाकिस्तानी सेनालाई न्युक्लियर तपाईँको विपन्सहरू प्रयोग गर्न सक्ने।
भनेपछि भारत र पाकिस्तानले यो सङ्घर्ष विराम चाहनुमा भन्दा पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेप हो।
दुइटैको त मैले त अघि नै तपाईँ दुइटै भने, एउटा अमेरिकाले पनि यो तपाईँको डिस्कालेट गरेर अरूले तपाईँको मलाई लाग्छ चाइनाले फाइदा लियो भन्ने बुझ्यो होला उनीहरूले, यो किनभने यसमा चाइनाले फाइदा लिन्छ कि भन्ने उनीहरूको पनि बुझाइ होला तपाईँको पाकिस्तान के अरे यो वारबाट, किनकि यसबाट तपाईँको एक त चाइनाले पाकिस्तानलाई ब्याकिङ गरिरहेको, अर्को कुरा इन्डियाको स्ट्रेन्थ कति छ भन्ने कुरा चाइनाले तपाईँको थाहा पाउने भयो। त्यसकारण के भनेदेखि त्यो नहोस् भन्नको लागि पनि अमेरिकनहरूले तपाईँको क्वाइटली त्यसमा हस्तक्षेप गरेको बुझिन्छ एउटा कुरा।
हुन्छ हुन्छ अनिलजी, महत्त्वपूर्ण समय र जानकारीका लागि धन्यवाद अनिलजी।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो the Kathmandu पोस्टका पत्रकार अनिल गिरी। भारत र पाकिस्तान सङ्घर्ष विराम गर्न सहमत भएका छन्, यो पक्कै पनि सकारात्मक कुरा हो। यसैबारे केन्द्रित रहेर कुराकानी गर्यो।